ख्रीष्ट येशूको जिउँदो नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। र आज पनि हामी केही विषयलाई क्रमशः हामी गर्नेछौँ, पापीहरूका निम्ति परमेश्वरको योजना। र हामी विशेष गरिकन हामीले पढ्दै थियौँ रोमी 10 अध्यायको 2 देखि 4 पदमा। र आज विक्रम सम्वत 13 गते भदौ 2082 साल, अङ्ग्रेजी 29 तारिक अगस्त महिना 2025 शुक्रबार यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा हामी स्वागत गर्दछौँ जस्तो जन भाइ फेद इभेन्जलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट। र आज पनि हामी पापीहरूका लागि परमेश्वरको योजनाको दोस्रो खण्डलाई हामी हेर्नेछौँ। रोमी 10 अध्यायको 2 देखि 4 पदमा हामीले हिजो पढिसक्यौँ र आज पनि त्यसलाई हामी दोहोऱ्याउनेछौँ। र रोमी 10 अध्यायको 2 देखि 4 पद पाउलले यहाँ यसरी भन्दछन्, म यो गवाही दिन्छु कि परमेश्वरप्रति तिनीहरूको जोस त छ, तर यो जोस ज्ञान अनुसार छैन, किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूको आफ्नै धार्मिकता स्थापित गर्न खोज्दा तिनीहरू परमेश्वरका धार्मिकताको अधीनमा रहेनन्। किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। हामी के निष्कर्ष निकाल्न सक्छौँ त? के यस्ता मानिसहरू इमान्दार छन् त? जोसिला छन्? गलत छन्, तर हराएका छन्, अज्ञानताद्वारा छन्, हैन? हाम्रा आफ्नै कोसिसहरू र कामहरूद्वारा परमेश्वरको सामुन्ने ठिक ठहरिने कुनै उपाय नै छैन। आफैलाई बचाउने कोसिस गर्नु अनन्त जीवन प्राप्त गर्ने परमेश्वरको तरिका होइन। आफ्नै तरिकामा मानिसहरू जिरहेका हुन्छन्। मुक्ति हामीलाई दिएको एउटा वरदान हो। हामीले किन्ने कुरो होइन यो। हामीले गर्ने कुनै काम कुराद्वारा यो किन्न सकिँदैन। आफ्नो मेहनतले यो किन्न सकिँदैन, आफ्नो परिश्रमले। मुक्तिको काम ख्रीष्टद्वारा क्रुसमा पहिले नै पुरा गरिदिएको छ। हाम्रो काम त त्यसरी सित्तै दिएको वरदानलाई स्वीकार गर्नु मात्र हो। अर्को कुनै विकल्प यहाँ हामी देख्दैनौँ। धेरै मानिसहरूले ख्रीष्टलाई आफ्नो मुक्तिदाता रूपमा ग्रहण गरे र तिनीहरूले अनन्त जीवन पाए, तापनि तिनीहरूले क्रुसमा ख्रीष्टले पुरा गर्नुभएको काममा केही कुरा थप्नुपर्छ भन्ने अनुभव गरे। तिनीहरूले आफ्ना शरीरलाई भौतिक रूपमा प्रहार त गर्दैनन्, तर आफूलाई प्राय अरू प्रकारले पिट्दछन्। परमेश्वरबाट स्वीकृति पाउन तिनीहरू कठोर परिश्रम गर्छन्, तर कहिल्यै पनि पूर्ण रूपले ग्रहण गरिएका अनुभव गर्दैनन्। तिनीहरूले सधैँ झन्झन महान लक्ष्यहरू हासिल गर्ने कोसिस गरिरहेछन्, तर सधैँ लक्ष्यसम्म पुग्नबाट चुकिरहेछन् अनि तिनीहरू दोष र दण्डका अनुभव गर्दै आफैलाई कोर्रा हान्छन्। के तिनीहरू इमान्दार छन्, जोसिला छन्, गलत छन्, हराएका छन्? तिनीहरू आफ्नै मुक्ति गुमाएका छैनन्, तर अज्ञानतावश आफ्नो मुक्तिको आनन्द हराएका छन्। अनि अर्को कुरो, वरदानलाई हामीले स्वीकार गर्नै पर्छ। अहिलेको यो 20औं शताब्दीमा अति प्रसिद्ध प्रचारक बिली ग्राहमले एकचोटि यसो भनेर धेरै मानिसहरूलाई चकित पारे, उद्धारको एउटा महान रहस्य यो हो कि धेरै खराब मानिसहरू स्वर्ग जानेछन् अनि धेरै असल मानिसहरू नरक जानेछन् भनेर। खराब मानिसहरू किन स्वर्ग जानेछन्? किनकि येशूकै छेउमा क्रुसमा टाँगेर मर्ने त्यो अपराधी चोर जस्तै तिनीहरू परमेश्वरले दिनुभएको अनन्त जीवनको वरदानलाई ती खराब मानिसहरूले प्रभुलाई ग्रहण गरे, विश्वास गरे, अनन्त जीवनलाई उनीहरूले स्वीकार गरे अनि उनीहरूले प्रभुलाई चिने, जाने अनि ती मानिसहरू आफ्नो खराब चालचलनहरू उनीहरूबाट उनीहरू फर्के। तिनी मानिसलाई बिली ग्राहमले भन्छन् उनीहरू स्वर्ग जान्छ। अब क्रुसमा टाँगिएको चोर, के तपाईँ येशूको नजिकै क्रुसमा झुन्ड्याइएको एकजना चोरलाई सम्झनुहुन्छ? आफू मर्नुभन्दा त्यसले भन्यो, मर्न लाग्दा, मर्नुभन्दा अगाडि त्यसले भन्यो, येशू तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। लुका 23:42। त्यो सामान्य प्रार्थना विश्वासले भरिएको थियो। यसमा उद्धार गर्ने विश्वासका सबै तत्त्वहरू सम्मिलित छन्। ती के के हुन् त? त्यसले येशूलाई राजा प्रभु भनी विश्वास गर्यो। 2 नम्बर, त्यसले राजाको एउटा राज्य हुनेछ भनी विश्वास गर्यो। तेस्रो, त्यसले आफूले आफूलाई त्यस राज्यमा सम्मिलित गरियोस् भनेर उनले प्रार्थना गर्यो, उनले बिन्ती गर्यो प्रभुसँग। अनि येशूले जवाब दिनुभयो, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। प्रभुले के भन्नुभयो? आज नै तिमी मसित स्वर्गलोकमा हुनेछौ। लुका 23:43। येशूले त्यस चोरलाई ग्रहण गर्नुभयो, किनकि त्यसले उहाँलाई प्रभु र राजाको रूपमा स्वीकार गर्यो। धेरै असल मानिसहरू किन नर्क जान्छन्? किनभने तिनीहरूले परमेश्वरको वरदानलाई ग्रहण गरेका हुँदैनन्, स्वीकार गरेका हुँदैनन्, इन्कार गरेका हुन्छन् र तिनीहरूका आफ्नै असल कामहरूमाथि उनीहरू भरोसा राखेका छन्। येशूले ती फरिसी जो धेरै धार्मिक हराएका थिए तिनीहरूका सामु यसो भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कर उठाउनेहरू र वेश्याहरू तिमीहरूभन्दा अघि परमेश्वरको राज्यमा प्रवेश गर्छन्। मत्ती 21:31। यस्ता पापीहरू किन राज्यमा प्रवेश गर्छन् र फरिसीहरू बाहिरै रहन्छन्? फरिसीहरू धेरै धार्मिक मानिसहरू थिए। तिनीहरू मन्दिर जान्थे, प्रार्थना गर्थे, दशमांश दिन्थे, उपवास बस्थे, चाडहरू मनाउँथे र शब्बत दिन पालन गर्थे। लुका 18:1-14 पढेको। फरिसीहरू किन नर्क जान्छन् र वेश्याहरू किन स्वर्ग जान्छन्? किनकि वेश्याहरूले परमेश्वरको वरदानलाई के गरेका छन्? स्वीकार गरेका छन्। अनि फरिसीहरूले परमेश्वरलाई स्वीकार गरेनन्। यद्यपि उनीहरूले के गरे? ठट्टा गरे। परमेश्वरको मुक्ति पाउन सकेनन् उनीहरूले। त्यसको सट्टामा तिनीहरूले धार्मिकताको आफ्नै कामहरूद्वारा मुक्ति पाउन खोजे। अनन्त जीवनको ईश्वरीय मार्ग ठिक तिनीहरूकै सामुन्ने थियो, तर तिनीहरूले आफ्नै बाटो लाग्ने निर्णय गरे। पाउलले भनेका स्वधर्मी यहुदीहरू परमेश्वरको धार्मिकताको अधीनमा रहेनन्। रोमी 10:3 अधीनमा रहनुले ख्रीष्ट येशूमा परमेश्वरको मुक्तिको वरदानलाई ग्रहण गर्नु भन्ने कुरा बुझाउँछ। र यसर्थ प्रियहरू, हामीले यो कुरालाई बुझ्न खाँचो छ कि हामी आफैले मुक्तिलाई मुक्ति कमाउन हामी सक्दैनौँ, तर ख्रीष्ट येशू हाम्रो लागि उहाँ मरिदिनु भयो। परमेश्वरले हामीलाई आशिष दिनुभयो। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचन र यो कुरो हरेक मानिसहरूलाई तपाईँ प्रभुले बुझ्ने शक्ति दिनु। मानिसहरूलाई आफ्नै बुद्धि, आफ्नै ज्ञान, आफ्नै धर्म कर्मले उद्धार अनि मुक्तिलाई प्राप्त गर्न सक्दैन, कमाउन सक्दैन, तर येशूले सित्तैमा हामीलाई जीवन दिनुभएको छ। आफ्नो जीवन दिएर हामीलाई मुक्ति दिनुभएको छ। र यो कुराहरूलाई, यो वचनलाई हरेकले बुझ्न सकौँ। माग्छौँ येशूको नाममा।